Banglisha Online Force, www.banglisha.com।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, कुनै पनि देशमा आउने खाद्यान्नलाई त्यो जनताले उपभोग गर्ने स्थितिको छ वा छैन भनेर जाँचबुझ गर्ने अन्तर्राष्ट्रिय कानुन अनुसारको त्यो प्रत्येक देशको सार्वभौम अधिकार हुन्छ। त्यही अवस्थामा हेर्दाखेरि भारतबाट आएको तरकारी र फलफुल त्यसलाई त्यो जाँचबुझ गर्नको निम्ति त्यो हामीले उपयोग नेपाली जनताले उपयोग गर्ने खालको छ कि छैन भनेर जाँचबुझ गर्नको निम्ति गरेको निर्णय तत्काल भारतबाट आएको दबावकै कारण स्थगित गरियो भन्ने जुन विषय आएको छ, यो अत्यन्त गम्भीर आपत्तिजनक विषय हो सभामुख महोदय। यति मात्र होइन, विषादीको अवस्था भन्ने हो भनेदेखि धेरै धेरै दर्दनाक अवस्था छ र त्यो विषादीको निम्ति अहिले भारतबाट आउने फलफुल र तरकारीको निर्णयलाई जसरी स्थगित गरिएको छ त्यो प्रति सरकारले पुनर्विचार गरोस् र पुनः त्यो निरीक्षणको निम्ति जाँचबुझको निम्ति फेरि त्यो कार्यलाई सुचारू गरियोस्। त्यो सँगै यो समस्या खाद्यान्न त्यो भारतबाट आउने फलफुलको मात्र होइन, नेपालमै उत्पादन हुने थुप्रै हाम्रो खाद्यान्न फलफुल तरकारी दुध माछा मासु लगायतका खाद्यहरूलाई हेर्ने हो भने त्यो वास्तवमै जाँच गरेर त्यो उपयुक्त भएर बजारमा आएका छैनन्। त्यसैले यसले जनताको स्वास्थ्यमा पर्ने धेरै ठुलो नकारात्मक असर पर्दै गइरहेको छ र त्यसको निम्ति सम्मान्य सभामुख मार्फत मैले सरकारको गम्भीर ध्यान आकर्षण के मानेमा गर्न चाहन्छु भने त्यो खाद्यान्नलाई कडाइपूर्वक नियमित निरीक्षण गरी त्यो खाद्यान्न उपयुक्त छ भने मात्रै बजारमा जाने किसिमले लग्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सँगै अहिलेको स्थिति सरकारले यस सम्बन्धी आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
निरूपाल।
सम्मान्य सभामुख महोदय, भारतबाट आउने तरकारी र फलफुल हिजो आज वा यो सरकार बनेपछि मात्र आउन थालेको होइन। विगतका सरकारहरू भइरहँदा पनि यी वस्तुहरू आयात हुने गरेका छन्। म यो सरकारलाई धन्यवाद दिन चाहन्छु कि भारतबाट आउने सागपात र फलफुलमा 90% सम्म पनि विषादीयुक्त रहेछ भन्ने कुरा यो सरकारले पत्ता लगाएको छ र केही समय रोकेको पनि छ। यो रोकेकोमा हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। आफ्नो भन्सार नाकामा जाँच गर्न चाहिने पर्याप्त साधनहरू नभएको भन्दै फिर्ता लिएको भन्ने मैले बुझेको छु। म यो सरकारसँग जोरदार माग गर्दछु कि छिटोभन्दा छिटो पर्याप्त साधनहरू चेक गर्न, जाँच गर्ने साधनहरूलाई उपलब्ध गराइयोस् र पुनः जाँच गरेर मात्रै भित्राइयोस् भन्न म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, के अरे हार्दिक अनुरोध गर्न चाहन्छु। चेक जाँच गरेर मात्रै स्वदेश भित्राइयोस् र स्वदेशमै पनि हामीले विषादीयुक्त सागपातहरूलाई रोक लगाउनुपर्छ र सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार कसैले घुँडामा भ्वाङ परेको छ भन्दैमा लडखडाउने सरकार होइन। म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु, यो एकल आरामदायी बहुमतको सरकार हो र कसैले यसलाई खुट्टामा भ्वाङ पर्यो र घुँडामा भ्वाङ पर्यो भन्दैमा मैले भन्न चाहन्छु कतै यो हेर्ने दृष्टिकोणमा त भ्वाङ परेको होइन, यो सरकारको घुँडामा भ्वाङ परेको छैन भन्ने म सम्मान्य सभामुख मार्फत म भन्न चाहन्छु। र यो सरकारले आफ्नो देश र जनताका हितमा काम गरिरहेको छ, गर्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। भारतबाट आउने सागपात र फलफुल विषादीयुक्त रहेछ भन्ने कुरा पत्ता लगाएको छ र आगामी दिनमा भारतबाट मात्रै होइन स्वदेशमा पनि विषादीयुक्त यदि फलफुल र सागपात उपलब्ध गराउँछ भने यसलाई पनि सरकारले गम्भीरता साथ रोक लगाउनु पर्छ भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अन्तमा भन्न चाहन्छु, बरु हामी सागपात र फलफुल नखाउँ, दाल र भात वा दुध भात मात्रै खाउँ र स्वस्थ जीवन बिताउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र स्वदेशमै पनि कडाइका साथ यदि विषादीयुक्त फलफुल र सागपात उब्जनी हुन्छ भने त्यसलाई रोक लगाइयोस्। म यो सरकार समक्ष सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो मेरो भनाइ होइन, कसैको ट्विटको भनाइ हो। विदेशी वा स्वदेशीले देशमा हाल छौडाहरू छोडिरहेका छन्। त्यही छौडाहरू देशमा चलायमान हुँदा राष्ट्रवादको मास्क लगाएको सरकारले देशमा विदेशी प्रभुको इसारामा आइफा गर्न लागेको अवस्था देखिन्छ। त्यही छौडाहरू अझै सक्रिय हुँदा विभिन्न देशबाट आयात भइराखेका विषादीयुक्त तरकारी र खाद्यान्नहरू बिना जाँच, बिना कुनै किसिमको परीक्षण नेपालभित्र भित्रिरहेका छन् र नेपाली जनताले त्यो विषादीयुक्त तरकारी खान बाध्य भएको छ र किसानले अझैसम्म मलखाद पाउन सकिराखेको अवस्था छैन। यसरी जनताको स्वास्थ्यसँग खेलवाड गर्ने, धर्म संस्कृतिमा प्रहार गर्ने, विदेशीको इसारामा राष्ट्रवादको नयाँ बहस सुरु गर्ने ती छौडाहरू कहाँ कसरी चलायमान छन् र ती छौडा को कसबाट सञ्चालन?
मान्य श्री गगन कुमार थापा।
महोदय, सरकारले आयात हुने कृषिजन्य पदार्थको अनिवार्य विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्राउन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल र तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
सम्मान्य सभामुखज्यू, सरकारले सरकारको स्वास्थ्यको पनि चिन्ता गर्नुपर्दछ, जीवनको पनि चिन्ता गर्नुपर्दछ। हाम्रो संविधानको मौलिक अधिकारमा खाद्य सुरक्षा सम्बन्धी अधिकार छ। आम नागरिकहरूलाई उपयुक्त खाद्य पदार्थहरूको सहज पहुँच स्थापित गर्ने, अखाद्य पदार्थहरूलाई बिक्री वितरणमा रोक गर्ने यो सरकारको दायित्व हो। केही दिन अगाडि सरकारले नै भन्यो, नेपालमा आयात गरिने फलफुलहरू, आयात गरिने सागसब्जीहरू, तरकारीहरू विषादी पूर्ण रूपमा रहेका छन्। म विषादीयुक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिँ हामीले समर्थन गर्यौँ, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले, जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ, सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ, सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यस कारणले म नेपाली जनताको जीवन रक्षाको अधिकार, संवैधानिक हकको अधिकार, खाद्य सुरक्षा सम्बन्धी हकको अधिकार र जनताले सुरक्षापूर्वक आफ्नो जीवनयापन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारको रक्षा गरियोस्। त्यसका लागि म यो सदनमा हाम्रो पार्टीको तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ अखाद्य खाद्यहरू, अखाद्य पदार्थहरू बजारमा छापछाप्ती ल्याउन किन दिइएको छ? किन हिजो रोकियो? के का लागि रोकियो? विषाक्त चाहिने पदार्थलाई म परीक्षण गर्छु, परीक्षण गरेर मात्रै नेपाली जनताको चाहिँ नि भान्सामा यो पुग्नेछ, शुद्ध खाद्य पदार्थहरू मात्रै पुग्नेछन्, विषाक्त पदार्थहरू पुग्ने छैनन् भनेर सरकारको मन्त्रीजीले बारम्बार ठाउँ ठाउँमा भाषण गरेको सुनिन्छ। तर त्यही सरकारले फेरि चाहिँ नि किन सहजतापूर्वक ती अखाद्य पदार्थहरूलाई, विषाक्त पदार्थहरूलाई नेपाली जनताको चुलामा पुर्याउँदैछ? यो गम्भीर विषय हो। यसका लागि सम्बन्धित मन्त्रीले तुरुन्तै अविलम्बै जवाब दिनुहोस्, यो सदनलाई आश्वस्त गर्नुहोस्। किन रोक्नुभयो? किन घुँडा टोकेर फेरि चाहिँ तपाईँलाई रोकिया कुरालाई खोल्नुभयो? यो ज्यादै गम्भीर आपत्तिजनक विषय हो, यो म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुखज्यू, मूल संविधान, नेपालको मूल
One Online Post.
www.banglishat.com.